पहिला सिगा नै नपुछ्ने ऐल ठुली भइछै, अरे पहिला सिगा नै नपुछ्ने ऐल ठुली भइछै, हजारौँको नजरमा मात्र राउडी तुइ छै, कहिले वारे कहिले पारे पिरतीको खेलमा, अरे कहिले वारे कहिले पारे पिरतीको खेलमा, तिम्रा लागि कैदी हुन पर्दैन बो जेलमा, अरे तिम्रा लागि कैदी हुन पर्दैन बो जेलमा।
हेलो नमस्ते, आज फेरि तपाईहरुमाझ उपस्थित भएको छु। आज विशेष पाहुनाको रूपमा बझाङबाट एक र्यापर भनेर चिनिएका एकजना भाइ चाहिँ मैले यो भिडियो मार्फत तपाईहरु माझ प्रस्तुत गरेको छु। उहाँको त्यो साङ्गीतिक यात्राको बारेमा कुरा गर्नेछु। उहाँले गाएका र्याप चाहिँ उहाँले थोर थोरै गाएर तपाईहरुलाई सुनाउनु हुनेछ। स्वागत छ तपाईलाई।
धन्यवाद। सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। आज यो बर्सातको बेला भाइलाई सम्झिनु भयो र छोटो समयमा मिठो कुरा गरेर हामी छुट्टिनेछु। मलाई चाहिँ अहिले पहिला देउडा डिजे गीतहरू गाएँ र अहिले चाहिँ र्यापमा धेरै नभए पनि थोरै थोरै रुचाइरहेको छ, त्यसैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई र धेरै खुसी छु।
अहिले तपाईँ चाहिँ ठ्याक्कै यो साङ्गीतिक क्षेत्रमा चाहिँ गायकको रूपमा चिनाउँदै गर्दा कस्तो खालको गीत गाएर चिनाउने विचार गर्नुभएको छ अथवा कस्ता खालका गीतहरू सिर्जना गरिराख्नु भएको छ?
मैले चाहिँ खासमा बझाङबाट र्याप ल्याउँ भन्ने सोच हो र त्यही भएर फरक फरक खाले र्यापहरू लेखिरहेको छु र अहिले पनि 3-4 दिनभित्र मेरो नयाँ गीत आउँछ र गीतको बोल छ एउटा कैदी गरिदेऊ जेलमा र अर्को चाहिँ बझाङ्गी बाघ, दुईवटा गीत हो।
ल बाँकी कुराकानी हामी जोड्दै गरौँ ल। तपाईँले गाएको एउटा कुन गीत, कुनै एउटा गीत हाम्रो दर्शकहरूको लागि छोटकरीमा सानो दुई टुक्का है त।
ल त सबैजनाले माया गरिदिनु होला। र्यापर विकास युट्युब च्यानलमा आउनेछ। तोरी र्यापरहरू राख्छु सबै मेरो मुठीमा, अनमोल केसी आएको थियो अस्ति मेरो सुटिङमा, स्टेजमा चढ्छु अरे आग लाग्छ हुटिङमा, मौकामा चौका हान्नेहरू धेरै बोली, आएको छु मुजी सबको खाता यहाँ खोली, सुन लगाएको सबै देख्छ गुण लगाएको देख्दैन, छुरिएको त आफूमा कोही पनि छेक्दैन, लन्डन र हङकङमा बस्छु म नेपालमा त देख्दैन। तेरो दाइ आयो भाइ अब टाढै भाग, आयो सबैलाई मागे माफ दिएन कसैले मलाई बाल, अब आउँदैछु हे भाइ दोस्रो राज्य सम्हाल। Thank you so much.
यो चाहिँ तपाईँको आउने गीत भयो हैन?
अब आउँदैछु।
अब आउने गीत भयो। अब तपाईँ विशेष गरी सुदूरपश्चिमबाट, त्योभन्दा पनि अझ एकदमै हाम्रो पहाडी जिल्ला बझाङबाट बिलङ गर्ने मान्छे होइन, त्यहाँतिरको पब्लिकहरूले विशेष रूपमा चाहिँ देउडालाई रुचाउनु हुन्छ, तर तपाईँ चाहिँ एकदमै ठ्याक्कै फरक क्षेत्रमा चाहिँ किन?
खासमा देउडा गरेको मैले, अलिकति स्वर पनि त्यति धेरै राम्रो छैन र र्याप पनि अब लाउनु पर्छ, एउटै खाएको ठिक हुन्न, अलिक फरक गरौँ भन्ने सोच हो।
तपाईँले विगतमा गाएका देउडाहरू ज्यादा रुचाउनु भएको छ कि अहिले गाउँदै गरेका र्यापहरू ज्यादा रुचाउनु भएको छ? दर्शकहरू र्यापहरू रुचाउनु भएको छ।
अहिले गाउँदै गरेका। हजुर, एकदम।
एउटा कुरा होइन, तपाईँले जुन र्याप अहिले सुनाउनु भयो, यो र्यापमा चाहिँ जस्तो धेरै जसो र्याप गाउँदाखेरि चाहिँ अनबिलिभल कुराहरू के जो हामीसँग रिलेटेड चाहिँ हुँदैन, जो हामीसँग छैन, ती कुराहरू चाहिँ अब ती शब्दहरू चाहिँ सिर्जना गरिएको हुन्छ, त्यो कुरा चाहिँ त्यहाँ प्रस्तुत गरिएको हुन्छ र्यापरहरूले क्या।
हजुर हजुर
यस्तो किन हुन्छ यार?
हजुर। यो खासमा चाहिँ म चाहिँ गर्न सक्छु, म चाहिँ यो कुराहरू दिन सक्छु भन्ने एउटा क्षमता भएर चाहिँ त्यो गीतमा पोखेको हो। खासमा त्यति धेरै त सकिन्न, तर जो सोचिन्छ त्यो चाहिँ पुरा हुन्छ भन्ने कुरा हो त्यो गीतमा चाहिँ।
अबको प्लान के छ?
अबको प्लान हाम्रो मेरो प्यारो भाइ बाबु राजा र हामी जता गए पनि मिलेर काम गर्छु र उहाँ चाहिँ डोटीबाट आउनुहुन्छ र म चाहिँ सिधा बझाङबाट, र हामी दुईको एकदमै सहकार्य भइरहेछ, राम्रो भइरहेछ। अब चाहिँ दुईवटा गीत आउँछ, कैदी गरिदेऊ जेलमा र अनि बाघ पन्जा, दुईवटा गीत आउँछ, एकदमै माया गरिदिनु होला।
त्यो दुईटा मध्येको अहिले एउटा सुनाउनु भयो होइन,
अब अर्को सुनाइदिउँ ल।
अर्को पनि थोरै राखौँ न।
पहिला सिगा नै नपुछ्ने ऐल ठुली भइछै, अरे पहिला सिगा नै नपुछ्ने ऐल ठुली भइछै, हजारौँको नजरमा मात्र राउडी तुइ छै, कहिले वारे कहिले पारे पिरतीको खेलमा, अरे कहिले वारे कहिले पारे पिरतीको खेलमा, तिम्रा लागि कैदी हुन पर्दैन बो जेलमा, अरे तिम्रा लागि कैदी हुन पर्दैन बो जेलमा, म त पागल भइगया त्यसै तेरा मायामा फस्नाले, अरे गाउँको भाषा भुली सहर पस्नाले, पहिला नडाबाला पोइन्ट अहिले लाउन लागि सेन्ट, तँलाई देखि कसम बेबी म त भइगया त्यसै फेन्ट।
भेरी गुड, पक्कै पनि दर्शकहरूले धेरै रुचाउने छन्। र जस्तो साङ्गीतिक क्षेत्रमा धेरैजना सुरुवात गरेर अब लामो समयसम्म त्यो यात्रा हिँड्दै गर्दा केही मान्छेहरू एकदमै विस्थापित भएर जीवनयापन गर्नका लागि अनेक बाटाहरू रोजेका छन्। तपाईँको फ्युचर चाहिँ कसरी चल्छ?
खासमा मेरो चाहिँ लाइफ समथिङ 5 वर्ष भयो मैले यो लाइनमा हिँडेको र यो लाइनमा कसैले कसैलाई सपोर्ट दिँदैन र कसैले म तेरो लागि यो हुँ भन्ने कोही पनि सक्दैन। आफूसँग कला छ भने कलामा विश्वास हुनुपर्छ र एक न एकचोटि मान्छे पक्कै पनि आफ्नो सफलतामा पुग्छ। बाँकी साथ दिन्छु हजारौँ भन्छन् तर कसैले दिँदैन। म चाहिँ धेरै टाढा विगत तपाईँको बझाङदेखि आएको मान्छे हो, तर जे गरिरहेको छु आफ्नै दमबाट गरिरहेको छु। त्यसैले जो सपोर्ट हजुरहरूको छ त्यो सपोर्ट नै चाहिन्छ लाइफमा, आफूले गर्ने सबै सफलता नै हुन्छ।
तपाईँले साङ्गीतिक यात्रा सुरु गर्दै गर्दा अब अहिलेसम्म तपाईँले गाएका गीतहरूमा लगानी लाउनु पर्यो होला, त्यसमा थुप्रै भिडियोहरू निकाल्नु भएको छ। यी कुराहरूमा चाहिँ तपाईँले खर्चको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ अहिलेसम्म?
खासमा खर्च चाहिँ मैले चाहिँ कामहरू गर्छु आफैले पनि, कहिले नेपालतिर त कहिले इन्डियातिर, र आफ्नो फेसबुकबाट पनि थोरै पैसाहरू आउँछ र हामीले सहकार्य गर्ने गर्छु। अहिलेसम्म जति लगानी छ मेरो आफ्नै छ, घरबाट पनि सपोर्ट छ, दाइहरू छन्, दाइहरूको सपोर्टबाट गरिरहेको छु।
यस्तो हुन्छ नि, अब आजभोलि अब नयाँ नयाँ प्रतिभा, अझ फरक प्रतिभा लिएर निस्केका युवा युवतीहरूलाई चाहिँ स्थानीय तहबाट पनि सपोर्ट गर्ने व्यवस्था, त्यो किसिमको व्यवस्था पनि गरेका देखेका छौँ। तपाईँलाई के छ, तपाईँको गाउँपालिका अथवा तपाईँको स्थानीय तहबाट केही सपोर्ट गर्नु भएको छ कि छैन, अथवा तपाईँ मलाई थोरै सपोर्ट गरिदिनु पर्यो भनेर ती स्थानीय तहहरूसम्म पुग्नु भएको छ कि छैन, के छ?
सबैभन्दा पहिला आजसम्म कसैले पनि मलाई यो शब्द सोधेको थिएन र दाइलाई म धेरै धेरै धन्यवाद यो शब्द सोध्नु भएकोमा। सायद मलाई लाग्छ जहाँसम्म हाम्रो देश अथवा हाम्रो गाउँपालिकामा कलाकारहरूको कुनै महत्त्व पनि छैन, किनभने मैले धेरै पटक आफैले लगानी राखेर पनि आफै गाउँपालिकामा धेरै पटक गएको मान्छे हो र त्यहाँबाट मात्र आँसु लिएर फर्केको मान्छे हो। र नेताहरू सबै आफ्नो स्वार्थको लागि मात्रै छन्। कलाकारहरूको कति लाखौँ कति 80-90 लाख छुट्याएर तर हामीले चाहिँ त्यहाँबाट केही पनि पाएको छैन र उनीहरूलाई मात्र नेतागिरी गर्नु छ र बाहिरको ठुल्ठुलो कलाकारहरू बोलाएर आफ्नो 2-4 दिन इन्जोय गर्छन्। तर हामीले
तपाईँ जानुभएको थियो मलाई सपोर्ट चाहियो, थोरै केही गरिदिनु पर्यो भनेर, के भन्यो?
म धेरै पटक गएको हो, तर यो चाहिँ खासमा तपाईँले जसरी भए नि यो हजुरहरूले यो तलकोट गाउँपालिकासम्म पुर्याइदिनु होला, तपाईँहरूलाई आग्रह छ। मैले कन्सर्ट गरेर मेरो 55,000 अहिलेसम्म मैले पाएको छैन। गाउँपालिकामा विकास ल तँलाई 50-60 हजार रुपियाँ दिन्छु गर भनेर मैले कन्सर्ट सो गरेर पनि मेरो चेक बनाएको चेकबाट पैसा पाएको छैन मैले। यो गुनासो चाहिँ म कहिले जिन्दगीमा भुल्दैन। र
त्यो नपाउनुको कारण के रहेछ?
नपाउनुको कारण चाहिँ मैले प्रोग्राम सकेर अब पैसा पाउन जाउँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मेयर भन्ने सरले चाहिँ ल त यो तपाईँको पैसा तपाईँको क्यास दिन लागेको बेलामा खाता छ भने मैले मेरो खातामा हालिदिनु सर भने, ल ठिक छ भने ल तपाईँको खातामा आउँछ भनेर खाता साता लगेपछि म चाहिँ त्यहाँबाट डाइरेक्ट काठमाडौँ काम पऱ्यो, सुटिङको लागि निस्किहालेँ। अनि फोन गर्दा गर्दा आज आउँछ भोलि आउँछ पर्सि आउँदा भन्दै मेरो पैसै पाएन मैले,
तपाईँले अरू सपोर्ट भन्दा पनि आफैले गरेको कन्सर्टको पारिश्रमिक पनि पाउनु भएन।
त्यो पनि पाएन मैले। अनि अहिलेसम्म पनि तिहारहरू आउँछ, हरेक कुराहरू म बाहिर हजुरहरूले देख्नु भएको छ, दिल्लीदेखि लिएर बम्बईदेखि लिएर बेङ्गलोर मैले सो गर्छु, डोटी बैतोडी हाम्रै गाउँमा पनि गर्छु। तर खासमा मैले त गाउँपालिकाबाट सपोर्ट पाएको छैन, धेरै दुःखी छु र आफूलाई एकदम कमी ठान्छु, किनकि आफ्नो गाउँपालिकाबाटै सपोर्ट छैन भने धेरै आफूमा भित्रमा चाहिँ गलिरहेको हुन्छु कि।
अरू केही तपाईँले गाएका अथवा कुनै रचना सिर्जना गरेका अथवा कुनै केही चिजहरू तपाईँ सुनाउन चाहनुहुन्छ अन्तिममा हाम्रो दर्शकहरूलाई?
मेरो र्यापर विकास युट्युब च्यानल छ, छिटै मेरो गीत आउँदैछ, कैदी गरिदेऊ जेलमा र अनि बाघ पन्जा।
तपाईँ दुईजना मिलेर काम गर्नुहुन्छ होइन अहिलेसम्म?
एकदमै एकदमै दुइटै।
ए उहाँले मोडलिङ गर्नुहुन्छ, तपाईँ चाहिँ सिङ्गरको रूपमा
उहाँ चाहिँ मोडलिङ पनि गर्नुहुन्छ दाइ, अनि शब्दहरू पनि राम्रो लेख्नुहुन्छ। ल
शब्द पनि लेख्नुहुन्छ। कति गीत अथवा कति रचनासम्म तपाईँ दुईजनाको सहकार्य छ अहिलेसम्म?
दाइ, सहकार्य चाहिँ खासमा हाम्रो 5 हो, एक चाहिँ सहकार्य बाहिर आएको छ, त्यो अहिले राम्रो रुचाइदिनु भएको छ खल्तीमा हात्ती। अनि अब हाम्रो काम चाहिँ 5वटा काम पेन्टिङमा छ, आउँदैछ।
हुन्छ, एकदमै खुसी लाग्यो दुईजना नयाँ युवा भाइहरूसँग चाहिँ भेटघाट भयो।
भाइको च्यानललाई माया गरिदिनु होला।
र जतिजना
सानै जाँदाखेरि म छोटै फ्री स्टाइल र्याप हानेर जान्छु दाइ।
यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज यी दुईजनाको प्रतिभा चाहिँ अझ धेरैजनासम्म पुर्याउनका लागि चाहिँ भिडियो सेयर गरिदिनु होला। यदि यो युट्युब च्यानल मेरो आवाज युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने यो फेसबुक पेजलाई फलो गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अन्तिममा विकास भाइले केही गाउँछु भन्नुभएको छ।
सानो फ्रीस्टाइल र्याप हान्छु, कस्तो लाग्छ? मैले चाहिँ है त। ए बझाङबाट आए काठमाडौँ केही गर्नलाई, र्यापको नसा चढिसक्यो तयार छु म मर्नलाई, आफ्नै साथीभाइले यहाँ गरिरहेछन् बिल्ला, र्याप हानेर हल्लाइदिन्छु पक्कै बझाङ जिल्ला। सोच्या छस् तैँले यो के गर्दैन, हिजो खाली खुट्टा आएको थियो आज एक लाखको जुत्ता, जिन्दगीको भर कहिले यता कहिले उता, गर्दैछु जिन्दगीको खेल कहिले जेल कहिले रेल, बोल्नुभन्दा पहिला मुखलाई सम्हाल, निकालिदिन्छु फेरि तेरो मुखको जबाल, म डर लाग्दो बाघ जस्तै राजेश हमाल।
हुन्छ, एकदमै तपाईँहरूलाई बधाई छ र आगामी दिनको एकदमै प्रगति होस् भन्ने शुभकामना भन्दै र भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ उहाँको यो प्रतिभा चाहिँ कस्तो लाग्यो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्ने आग्रह गर्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।